कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सन एड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा स्थानीय स्तरमा रहेका अपाङ्गता भएका व्यक्तिहरूले भोगेको समस्याबारे चर्चा, साङ्केतिक भाषाबारे यहाँहरूकै आवाज र अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा हाम्रो नियमित श्रोता सहभागिता स्तम्भ पनि रहने नै छ। भौगोलिक दृष्टिकोणले सुगम मानिएको तराईको एउटा जिल्ला कपिलवस्तुमा पनि अपाङ्गता भएका व्यक्तिहरू मानव निर्मित भौतिक बाधाबाट पीडित छन्। यसबाहेक पनि अधिराज्यका सबै अन्य जिल्लाहरूमा जस्तै अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न समस्याहरूको सामना गरिरहनु परेको छ। आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले कपिलवस्तु जिल्ला पुगेको बेला तयार पार्नुभएको यो सामग्री सुनौ।
अब म आफू एउटा अपाङ्ग भएको कारणले मलाई चाहिँ परेको समस्या र के के छन् भने, जस्तै अब गाउँघरमा हिँड्दाखेरि पनि अब अरू साङ्ग मान्छेहरू अब हाँस्ने गिज्याउने गर्छन्। त्यस्तै गरेर अब क्याम्पसमा पनि अब प्राय साथीहरू चाहिँ अब नमिल्ने, सँगै हिँड्न नरुचाउने, त्यसरी हेयको दृष्टिले हेर्छन्।
सुनिहाल्नुभयो नि, यो गुनासो हो कपिलवस्तुका शारीरिक अपाङ्ग मित्रलाल भूषालको। मित्रलालले मात्र नभई अपाङ्गता भएका प्रत्येक व्यक्तिले भोग्नुपर्ने साझा समस्या हो यो। समाज विकास क्रममा धेरै अगाडि बढिसक्दा पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति हेरिने नकारात्मक दृष्टिकोणमा बिल्कुलै परिवर्तन आएको छैन। यति मात्र नभई अपाङ्गता भएका व्यक्तिहरूका लागि भनेर उपलब्ध गराएको सुविधाबाट समेत वञ्चित हुनुपर्दा दोहोरो मार सहनुपर्ने कुरा बताउँदै मित्रलाल भूषाल।
म चाहिँ अब क्याम्पसमा म अपाङ्ग छु शारीरिक रूपले, अब मलाई चाहिँ शुल्क छुट हुनपर्छ भन्ने क्रममा अब मैले त्यो विद्यालय स्तरमा पनि पढ्दाखेरि त्यो सुविधा पाइनँ। अनि क्याम्पस लेभलमा पनि अब हामीलाई त्यो सुविधाहरू छैन। त्यसैले अब हाम्रो यी समस्याहरू अब हेरिदिने निकायहरू पनि अब यहाँ कमै छन्। अब अपाङ्गहरूको लागि काम गर्ने सङ्घ संस्थाहरू पनि अब निकै कम छन्। अब भएका कानुनहरूको पनि कानुनी तवरमा बस्ने व्यक्तिहरूले ती कुराहरूलाई चाहिँ सुविधा दिएका छैनन् र प्रयोगमा ल्याइदिन्नन्। त्यसैले अब हामीलाई चाहिँ यहाँ निकै समस्याहरू छ।
अधिराज्यका सबै स्थानमा छरिएर रहेका अपाङ्गता भएका व्यक्तिहरूको साझा समस्या नै कपिलवस्तु जिल्लामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको पनि समस्या हो। यसबाहेक विशेष रूपमा कपिलवस्तु जिल्लाका अपाङ्गता भएका व्यक्तिहरूले झेल्दै आएका समस्याबारे जानकारी दिँदै अपाङ्ग उत्थान समाज कपिलवस्तुका अध्यक्ष मित्रलाल शर्मा।
अब खास गरी अब त्यो सन्दर्भमा हामीले स्पेसल्ली कपिलवस्तुका अपाङ्गहरूको समस्याको बारेमा कुरा गर्नु पर्दाखेरि थुप्रै अपाङ्गहरू शिक्षाबाट यहाँ वञ्चित रहेका छन्। उनीहरूलाई तपाईँ साँच्चै भन्नुहुन्छ भने व्हिल चेयरका कुराहरू उनीहरूले पाउन सकिरहेको अवस्था छैन। अरू सहायक सामग्रीहरू अपाङ्गतालाई न्यूनीकरण गर्नका निम्ति जुन सहायक सामग्रीहरूको आवश्यकता पर्ने हो ती सहायक सामग्रीहरू उपलब्ध हुन सकेका छैनन्। त्यसबाहेक चाहिँ नि स्वास्थ्य क्षेत्रमा पनि त्यत्तिकै समस्याहरू छन्, उनीहरू उपचारबाट वञ्चित रहेका छन्। रोजगारीमा संलग्न भएका अपाङ्गहरूको कुरा गर्ने भने अत्यन्त यहाँ उद्योग धन्दाहरू पनि कम छन्, त्यसमा पनि रोजगारमा संलग्न भएका अपाङ्गहरूको सङ्ख्या त अझै न्यून छ। सरकारी कार्यालयमा हेर्ने हो भने अपाङ्गहरूको सङ्ख्या अत्यन्तै न्यून छ। यस्ता समस्याहरू अपाङ्गहरूले वास्तवमा कपिलवस्तुको सन्दर्भमा पनि भोगेर बाँचिरहनु पर्ने अवस्था रहेको चाहिँ छ।
अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यवस्था गरिएको निःशुल्क शिक्षाको सुविधा अहिलेसम्म स्थानीय स्तरका अपाङ्गता भएका व्यक्तिहरूले उपभोग गर्न पाएका छैनन्। अपाङ्गता भएका व्यक्तिहरूको लागि बनेका ऐन नियम कागजी रूपमा दरिलो भए पनि व्यावहारिक पक्ष भने एकदमै फितलो रहेको कुरा स्वीकार्नुहुन्छ अध्यक्ष शर्मा। जिल्ला स्तरमा निःशुल्क शिक्षाको सुविधा दिलाउनको लागि पटक पटक पहल गर्दा पनि सम्बन्धित पक्षले ध्यानै नदिएको गुनासो उहाँ गर्नुहुन्छ। बरु निजी स्तरबाट भने केही सहयोग प्राप्त भइरहेको बताउँदै फेरि पनि अपाङ्ग उत्थान समाज कपिलवस्तुका अध्यक्ष मित्रलाल शर्मा।
भने अब साथीहरूले भन्नुभएको कुरा एकदमै ठिक हो र यो जिल्लामा निःशुल्क शिक्षाको व्यवस्था चाहिँ नि छैन। हामीले यस विषयमा जिल्ला शिक्षा कार्यालयमै हामीले 11 सूत्रीय माग प्रस्तुत गर्दाखेरिमा अपाङ्गहरूलाई निःशुल्क शिक्षा हुनुपर्छ भनेर हामीले एउटा माग पनि यहाँ राखेका थियौँ। त्यो कुरा चाहिँ हामीले कानुनमा पनि, जस्तै अपाङ्ग कल्याण ऐनमा पनि त्यो कुरा व्यवस्था भएको कुरा हामीलाई थाहा छ। त्यो कुरा हुँदा हुँदै पनि र हामीले यो कानुनमा यस्तो व्यवस्था छ भनेर जिकिर गर्दा पनि त्यो कुरा व्यवहारमा चाहिँ आउन सकेको छैन। बरु सरकारमा बस्नेहरू, राज्य सञ्चालन गर्ने मान्छेहरूको बरु मन पग्लिन सकेन।
बरु अब यो तपाईँको निजी बोर्डिङ स्कुलहरू जुन सञ्चालन भइरहेका छन् त्यस्ता निजी बोर्डिङ स्कुलहरूले बरु हाम्रो रिक्वेस्टमा, हाम्रो अनुरोधमा उहाँहरूले अहिले चाहिँ नि त्यो शिक्षा प्रदान गर्ने कोटै छुट्याउनु भएको छ। अपाङ्ग उत्थान समाजको सिफारिसमा उहाँहरूले त्यो सेवा प्रदान गर्दै आउनुभएको अवस्था बरु छ।
जिल्लामा भोगिरहेका समस्याबारे सम्बन्धित सरकारवाला कार्यालयमा हामीले बुझ्न चाहँदा उहाँहरूले केही बताउनु भएन। तर मुख्य रूपमा शिक्षाको समस्याबारे जिल्ला शिक्षा कार्यालयले जिल्लामा विशेष शिक्षा कार्यक्रम अन्तर्गत 9वटा स्रोत कक्षा सञ्चालन भइरहेको र यही प्राथमिक शिक्षा कार्यक्रमलाई स्थायी रूप प्रदान गर्नको लागि आर्थिक रूपमा सबल अभिभावकहरू, जनसमुदाय, गाविस र जीविसबाट आर्थिक सहयोग जुटाउनको लागि पहल गर्ने सोच रहेको बताउनुहुन्छ जिल्ला शिक्षा कार्यालय प्राथमिक शिक्षा शाखा अधिकृत महेन्द्र सिंह श्रेष्ठ। तर विशेष शिक्षा कार्यक्रम लागू भए तापनि अभिभावकहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई विद्यालय पठाउने नगरेको कुरा बताउँदै अधिकृत श्रेष्ठ।
अहिले जहाँसम्म यस जिल्लामा स्रोत कक्षाहरू निरीक्षण गर्दाखेरि बहुधा हामीहरूको बाहिर जिल्लाको, विशेष गरिकन अर्घाखाँची गुल्मीतिरको आयो र अपाङ्ग नभएका होइनन्, तर वास्तवमा चेतना र ममत्वले गर्दाखेरि, मातृत्व ममत्वले गर्दाखेरि पठाउन सकिरहेका छैनन्। वास्तवमा अपाङ्ग छ मेरो छोरा, यसले दुःख पाउला भन्ने त्यस्तो सोच विचार जो कि हामीले भनौँ तपाईँ आएर एउटा वातावरण हेर्नुहोस्, त्यहाँ हामीहरू कहाँ केयरटेकरको व्यवस्था छ एउटा कक्षामा, केयरटेकरले त्यो ममत्व दिन सक्नुपर्छ भन्ने हामीहरूको सोच छ र दिइ पनि रहेका छन्। हाम्रो केयरटेकरको पनि गत सालसम्म हामीले त्यो मिटिङहरू राखेका थियौँ र हामीहरूतिरबाट दिनुपर्ने सुझावहरू फ्रिक्वेन्टली दिइराखेका थियौँ। अभिभावकहरू पनि मिटिङ राखेका थियौँ। मैले अभिभावकको मिटिङमा पनि हामीले यसलाई निरन्तरता दिन अहिले त वैदेशिक सहयोगबाट हामी सञ्चालित छौँ र पछाडि हामीले आफ्ना भविष्यका यस्ता भाइ बहिनीहरूलाई हामी सरह सपाङ्ग सरहको अधिकार प्रदान गर्नलाई के डिभोट गर्न सक्छौँ त भन्ने कन्सेप्ट मैले फ्लोरमा राखिदिएको थिएँ र उहाँले पछाडिको उसमा चाहिँ हामीहरू केही गर्न सक्छौँ भनेदेखि हामीहरू आफ्नो गाउँ जिल्लाबाट ल्याउँला ती कुराहरू र त्यसलाई सर्भ गरौँला भन्ने थियो, तर आइपुगेन।
बोल्न र सुन्न नसक्ने व्यक्तिलाई समाजमा लाटा भनेर सम्पूर्ण अवसरहरूबाटै वञ्चित गर्ने समय अब छैन। त्यस्ता व्यक्तिहरू आफ्नै साङ्केतिक भाषाको माध्यमबाट लेखपढ गर्ने, आपसमा कुराकानी गर्ने गरेको हामीले देख्न पाउँछौँ। साङ्केतिक भाषाकै कारण धेरै बहिराहरू सम्मानजनक रोजगारीमा पनि संलग्न छन्। आउनुहोस् अब साङ्केतिक भाषाबारे यहाँहरूले नै व्यक्त गर्नुभएको विचार सुन्ने पालो।
विचारमा साङ्केतिक भाषा आवश्यक छ, किनभने जब मानव यस पृथ्वीमा जन्म लिएपछि उसले केही कुरा जान्न बुझ्न देश परिस्थितिको बारेमा उसले आवश्यक हुन्छ। तसर्थ कुनै पनि कुरा बुझ्न जान्नको लागि पनि उसलाई साङ्केतिक भाषा आवश्यक छ। यति मात्र होइन कि साङ्केतिक भाषा दुवैतर्फबाट उसले पनि आफ्नो कुरा व्यक्त गर्नको लागि पनि आवश्यक देख्छु मेरो विचारमा।
साङ्केतिक भाषा सबैलाई आवश्यकता छ, किनभने त्यस्तो मान्छेहरूले पनि अरूसँग कम्युनिकेसन गर्नुपर्छ। उनीहरूले पनि अरूसँग अब बोल भन्नाले कम्युनिकेसन गर्नु।
साङ्केतिक भाषाको कुरा गर्दा चाहिँ यो चाहिँ उहाँ जो चाहिँ साङ्केतिक भाषा आवश्यक हुनेलाई चाहिँ एकदम आवश्यक जस्तो लाग्छ मलाई, किनभने अब यो चाहिँ कम्युनिकेसन अब एक होइन हामीहरू साथीहरूमा वा कसैप्रति आफ्नो मनको कुरा व्यक्त गर्नको लागि यो कम्युनिकेसनको एउटा माध्यमको रूपमा हामीले लिन सक्छौँ। त्यसैले एकदमै आवश्यक जस्तो मलाई लाग्दछ।
हुन्छ भने जस्तो यिनीहरूले कति ठाउँमा रोजगारी चलाएर पनि बसेका छन्, जस्तो बानेश्वरमा होइन, एभरेस्ट होटलको छेउमा छ नि त यो। यसले गर्दा चाहिँ उनीहरूको भाषा हामी जस्तोले पनि जान्नु अलिक मैले चाहिँ आवश्यकता देख्छु।
साङ्केतिक भाषा एकदमै आवश्यक छ, किनभने बहिराहरू भन्नाको मतलब बहिराहरूले के हुन्छन् भने तिनीहरूले हाम्रो यो बोलीहरू सुन्दैनन्, नसुनेको कारणले सङ्केत उनीहरूले बुझ्छन्। त्यसैले यो साङ्केतिक भाषा निकै नै आवश्यक छ र उनीहरू हाम्रो देशको एउटा नागरिक हुनको कारणले पनि यो निकै नै आवश्यक छ।
साङ्केतिक भाषा भनेको यस्तो भाषा हो जो कि हामी बहिराहरूसँग कम्युनिकेट गर्न सक्छौँ होइन। त्यो भाषा नभइकन हामी तिनीहरूसँग आफ्नो फिलिङ्सहरू नै एक्सप्रेस गर्न मिल्दैन। त्यसैले त्यो भाषा एकदमै महत्त्वपूर्ण छ। जतिकै हामी अरू नर्मल भाषाहरू छ त्यत्तिकै त्यो भाषा पनि महत्त्वपूर्ण छ।
साताका अपाङ्गता सम्बन्धी गतिविधिका साथमा भूमिकला पौडेल।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय सामाजिक सुरक्षा तथा सुधार शाखाको आयोजनामा र पुनर्स्थापनका लागि शोध केन्द्र भक्तपुरको संयोजनमा सीबीआर कार्यक्रम अभिमुखीकरण तथा पुनरावलोकन कार्यशाला 2059 पौष 29 र 30 गते सम्पन्न भयो। उक्त अभिमुखीकरण कार्यशालामा मन्त्रालयका तर्फबाट सञ्चालित पाँचै विकास क्षेत्रका धनकुटा, काभ्रे, कपिलवस्तु, सुर्खेत र कैलाली जिल्लामा सञ्चालित सीबीआर कार्यक्रमलाई कसरी व्यवस्थित रूपमा सञ्चालन गरी अपाङ्गता भएका व्यक्तिलाई सक्षम बनाउन र अपाङ्गता हुनबाट रोकथाम गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। उक्त कार्यशालामा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव श्री विजयराज भट्टराईले उठेका समस्याको बारेमा जानकारी लिनुभएको थियो। यसैगरी उपसचिव श्री गणेश प्रसाद उपाध्यायले मन्त्रालयको रणनीतिको बारेमा, लेखा उपसचिव किरण चन्द्र श्रेष्ठले आर्थिक प्रशासनको बारेमा, अनुगमन तथा मूल्याङ्कन शाखा प्रमुख श्री गोविन्द प्रसाद नेउपानेले अनुगमन तथा मूल्याङ्कनको बारेमा र पुनर्स्थापनका लागि स्रोत केन्द्र भक्तपुरका कार्यक्रम निर्देशक श्री सूर्यभक्त प्रजापतिले कक्षा सञ्चालन गर्नुभएको थियो। सो कार्यक्रममा 10वटा संस्थाका तर्फबाट 21 जनाको सहभागिता रहेको थियो। नेपाल नेत्रहीन संघको सातौं केन्द्रीय अधिवेशन 2060 साल वैशाख 19 र 20 गते सम्पन्न हुन गइरहेको छ। अधिवेशनमा मतदाता वा प्रतिनिधिको रूपमा सहभागी हुन चाहने 18 वर्ष उमेर पुगेका दृष्टिविहीनहरूले आफ्नो शाखामा यही माघ मसान्तभित्रै नयाँ सदस्यता लिनुपर्ने वा नवीकरण गरिसक्नुपर्ने कुरा सो संघले जनाएको छ। साथै माघ मसान्तपछि सदस्यता लिने वा नवीकरण गर्नेले सो अधिवेशनमा भाग लिन नपाउने कुरा नेपाल नेत्रहीन संघको प्रेस विज्ञप्तिमा जनाइएको छ। हाम्रो आवाज सुन्नुहोस् सेभ the children युकेको संयोजकत्वमा अपाङ्ग प्रतिभा कार्यक्रम गठन भएको छ। कार्यक्रमले पदम अधिकारीको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति चयन गरेको छ। अपाङ्ग पुनर्स्थापन केन्द्रको प्रथम अधिवेशन हालै तनहुँको दमौलीमा सम्पन्न भयो। अधिवेशनले प्रकाश पन्थको अध्यक्षतामा 8 सदस्यीय कार्य समिति चयन गरेको छ। अधिवेशनको उद्घाटन प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी गोविन्द मणि भुर्तेलले गर्नुभएको थियो। 194औं लुइस ब्रेल दिवसको उपलक्ष्यमा नेपाल नेत्रहीन संघ झापाले तेस्रो जिल्ला अधिवेशन तथा सचेतना कार्यक्रम हालै झापामा सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन झापाका प्रमुख अधिकारी टीकाराम अर्यालले गर्नुभएको थियो। प्लान नेपालको सहयोगमा नेपाल नेत्रहीन संघ बाँके शाखाको आयोजनामा अपाङ्गता भएका बालबालिकाहरूको खेलकुद प्रतियोगिता हालै बाँकेमा सम्पन्न भयो। विजयी प्रतियोगीहरूलाई जिल्ला शिक्षा अधिकारी चोलेन्द्र पण्डित लगायत अन्य व्यक्तिहरूले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो।
कार्यक्रमको अन्त्यमा हाम्रो नियमित स्तम्भ श्रोता सहभागिताका लागि यस महिनाको शीर्षक अन्तिम एकपटक टिपाउँदैछौँ। यस महिनाका लागि शीर्षक रहेको छ, विशेष अपाङ्गता भएका व्यक्तिहरूको लागि परीक्षामा समय थप्नु आवश्यक छ कि छैन। शीर्षक पुनः एकपटक, विशेष अपाङ्गता भएका व्यक्तिहरूका लागि परीक्षामा समय थप्नु आवश्यक छ कि छैन। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई माघ 9 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हाम्रो पत्राचार ठेगाना हो कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर रहेको छ 493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूका लागि इमेल ठेगाना छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र कृष्ण श्रेष्ठ साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।